हेलो साथीहरू, फेरि पनि नयाँ भिडियोमा स्वागत छ हजुर सबैजनालाई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु, म पनि सन्चै छु। आजको भिडियो चाहिँ के गरेर छ भन्ने चाहिँ हजुरहरूले थाहा पाइसक्नु होला भिडियोको थम्बनेल हेरेर। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु साथीहरू।
साथीहरू, कोरियाले चाहिँ इपिएस इक्जाम म्यानुफ्याक्चरिङ तर्फको चाहिँ नतिजा कहिले प्रकाशित गर्ने भनेर चाहिँ आज अगस्त 2 मा चाहिँ नोटिस निकालिसकेको साथीहरू। अब 3 दिनपछि नतिजा प्रकाशित हुँदैछ भनेर चाहिँ नोटिस जारी गरेको साथीहरू। 3 दिन मतलब अगस्त 5 मा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ क्षेत्रको दोस्रो चरणको चाहिँ नतिजा प्रकाशित हुँदैछ साथीहरू। जति पनि साथीहरू 36 37 ल्याएर चाहिँ अलिकति हैन म फेल हुन्छु कि भन्ने चाहिँ साथीहरूले मनमा अलिकति डर पनि भइरह होला, साथीहरूको डर पनि आइरह होला मनमा हैन। साथीहरू जे हुन्छ जस्तो जति पनि अब भन्न सकिन्न, न 36 हुन्छ कतलाई न 37 हुन्छ हैन। त्यो चाहिँ अब 5 तारिकमा थाहा हुने साथीहरू, ढुक्क भएर बस्नु होला, जे हुन्छ देखा जाएगा भनिन्छ हैन, त्यो देखा जाएगा साथीहरू। र जति पनि साथीहरू यदि असफल हुनुभयो भने साथीहरू चिन्ता नगर्नु साथीहरू, र मेहनतसँगले अर्को सालको लागि तयारी गर्न साथीहरू। तयारी गर्नुभयो भने अर्को साल अवश्य पनि हजुरहरूले मेहनत फल प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त्यसैले हार नमान्नु साथीहरू, एक साल भएन भने पनि हजुरहरूले अर्को सालको लागि चाहिँ राम्रोसँगले मेहनत गरेर तयारी गर्न साथीहरू, अवश्य पनि हजुरहरूले चाहिँ के हो त पास गर्न सक्नुहुन्छ साथीहरू।
र साथीहरू यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र साथीहरू बिच सेयर पनि गरिदिनु होला। यति भन्दै साथीहरू आज भिडियो चाहिँ म छुट्टिन्छु। बाई साथीहरू, फेरि अर्को भिडियोमा मिल्ने नै छ है।